परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबका मालिक, हामी सबलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर, सत्य बोल्नुहुने परमेश्वर, हामी उहाँमा नै भरोसा गर्दछौँ, उहाँमा नै विश्वास गर्दछौँ। त्यसै कारण प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ फेसबुकबाट, जुमबाट र त्यस्तै गरिकन युट्युबबाट, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको वचन यहाँहरूको माझमा लिएर आउन पाउँदा परमेश्वरलाई म धन्यवाद दिँदछु, किनभने परमेश्वर महान हुनुहुन्छ। आज बिहान परमेश्वरले तपाईँ र मेरो बीचमा के बोल्न खोजिरहनु भएको छ, के सिकाउन खोजिरहनु भएको छ, हामी हेर्नेछौँ, सबैजना मिलेर सिक्नेछौँ परमेश्वरको वचनबाट। आउनुहोस् आज त्यसै कारण आजको वचनमा हेर्नेछौँ हामी यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको आज एक अध्यायमा हामी छौँ प्रियजनहरू। आज हामी यूहन्नाको पुस्तकको एक अध्यायको 40 देखि 44 पदलाई हामी हेर्नेछौँ प्रियजनहरू। अनि यो 40 देखि 44 पदमा यसरी लेखिएको छ, 40 देखि 42 यसरी लेखिएको छ, यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने त्यो दुईजना मध्ये एकजना मानिस, एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, अर्थात् जसको अर्थ हुन्छ ख्रीष्ट, भेटाएका छौँ। तिनले सिमोनलाई पत्रुसकामा ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ चट्टान भनिनेछौ, तिमी केफास अथवा चट्टान भनिनेछौ। त्यस्तै गरिकन 43 देखि 44 यसरी भनिएको छ, भोलिपल्ट उहाँले गालिलमा जाने निश्चित गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि 44 भन्छ, अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको सबैजनालाई। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 26 र आजको वचनको भागको शीर्षक रहेको छ येशुको पहिलो चेला र बोलावट। येशुको पहिलो चेला र बोलावट। प्रियजनहरू, आजको वचन यहाँहरूको माझमा मैले दुई पोइन्टमा लिएर आएको छु र दुई पोइन्टमा लिएर हामी चर्चा परिचर्चा गर्न लागिराखेका छौँ। पहिलो पोइन्ट मेरो रहेको छ 40 देखि 42 सम्म। 40 देखि 42 पदलाई हेर्दाखेरि यसले के को बारेमा बोल्छ, के भन्छ त? यसले 40 देखि 42 पदलाई हामीले समराइज गर्दाखेरि के बारेमा बताएको छ भने येशुको पहिलो चेला र पत्रुसको बोलावट। येशुको पहिलो चेला र पत्रुसको बोलावटको बारेमा बताउँदछ। त्यसकारण हाम्रो आजको पोइन्ट पनि यही रहेको छ, येशुको पहिलो चेला र पत्रुसको बोलावट। प्रियजन, यो भन्दै गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने क्रिस्चियन हुन बोलाइएको तरिका, क्रिस्चियन हुनलाई बोलाइएको तरिका के छ त, या प्याटर्न के छ त, बोलाउने प्याटर्न, बोलाउने तरिका के छ त? हामीले यो पदबाट हेर्दछौँ कसरी बोलाइएको छ त मानिसलाई चेला बन्नको लागि। अन्द्रियासलाई नै हेरौँ न हामीले। अन्द्रियासलाई येशूले भेटे, अन्द्रियासले येशूलाई भेटे भन्न खोजेको, अन्द्रियासले येशूलाई भेटे। अन्द्रियासलाई इङ्ग्लिसमा एन्ड्रू पनि भनिन्छ, म बेला बेला एन्ड्रू भन्छु भने त्यही भयो, अन्द्रियासै हो। अनि अन्द्रियासले येशूलाई भेटे, त्यसपछि आफ्नो भाइ सिमोन पत्रुसलाई येशूलाई भेटेको उनी चाहन्थे। अनि यूहन्नाको सुसमाचारमा प्रत्येक पटक अन्द्रियासको नाम चाहिँ उल्लेख गरिएको छ। उसले कसैलाई येशूका ल्याइरहेको मानिस हो भनेर देखाइएको छ भने त्यो सिमोन पत्रुस हो, उसलाई चाहिँ के भन्छ, अन्द्रियासले नै प्रभु येशूकोमा ल्याएको कुराहरू हामी पाउँदछौँ। अन्द्रियास चाहिँ को छ त? योभन्दा अगाडिको भागमा, हिजोको मङ्गलबारको भाग मैले मर्सी फाउन्डेसनमा बताएको थिएँ कि तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ, भिडियो आइसकेको छ। त्यसकारणले हिजोको कुराहरूले बताएको छ कि अन्द्रियास चाहिँ को थियो त? इनिसियल्ली सुरुमा अन्द्रियास चाहिँ कसको चेला थियो भने बप्तिस्मा दिने यूहन्नाको चेला थियो। बप्तिस्मा दिने यूहन्नाको चेला अन्द्रियास र यो पुस्तक लेख्ने यूहन्ना पनि बप्तिस्मा दिने यूहन्नाकै चेला थिए। उनीहरू दुईजना तिनजना बसिरहेका उभिरहेको थियो एक ठाउँमा। अनि यूहन्नाले देखे प्रभु येशूलाई जाँदै गरेको, अनि त्यसपछि भने कि हेरेर थोमा, परमेश्वरको थोमा हेरेर भन्ने बित्तिकै उनीहरू दुईजना चाहिँ आफ्नो गुरु अथवा यूहन्ना, बप्तिस्मा दिने यूहन्नालाई छोडेर अन्द्रियास र यूहन्ना चाहिँ कहाँ गए त भन्दा येशू कहाँ गइहाले। त्यसकारण प्रियजनहरू, हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ अन्द्रियास चाहिँ सबभन्दा पहिला बप्तिस्मा दिने यूहन्नाकै चेला थियो। अनि यो पुस्तक लेख्ने यूहन्ना पनि बप्तिस्मा दिने यूहन्नाकै चेला थियो। अब त्यहाँनिर हामीले क्रिस्चियन हुन बोलाइएको तरिका चाहिँ यहाँ परमेश्वरले कस्तो सिकाइरहनु भएको छ भनेदेखि जब अन्द्रियासले प्रभु येशूलाई भेटे तब अन्द्रियासले यो देखे, प्रभु येशूसँग देखे, 4 बजिसकेको थियो, त्यहीँ बसे, त्योभन्दा अगाडि हामीले हेरिसकेका छौँ। र त्यसपछि आएर तिनी त्यहीँ बसे, त्यहीँ बसे, अब चाहिँ यहीँ बस्नुपर्ने रहेछ, यहीँ सिक्नुपर्ने रहेछ। अनि बप्तिस्मा दिने यूहन्नाले पनि मेरा चेला हो, तिमीहरू येशूतिर नजाऊ भनेर भनेनन्, जाऊ जाऊ भने। त्यस कारणले हामी अब यहीँ सिक्नुपर्ने रहेछ, यहीँ रहेछ, किनभने आफ्नो गुरुले हेरेर यी चाहिँ परमेश्वरका थुमा भनेर देखाइसकेको छ, यिनी मसाया रहेछन् भनेर उसले बुझिसकेको छ। त्यस कारणले अब अन्द्रियासले पनि आफ्नो भाइ पत्रुसलाई, सिमोन पत्रुसलाई चाहिँ के भनेदेखि येशूलाई भेटोस् भन्ने उनले चाहेका कुराहरू हामी पाउँदछौँ। त्यसै कारण यूहन्नाको पुस्तकमा अन्द्रियासको नाम उल्लेख गरिएको छ पटक पटक। र अन्द्रियास नै त्यस्तो व्यक्ति हो जसले पत्रुसलाई येशूकामा ल्याउने भनेर चाहिँ यहाँ देखाइएको छ, जुन यूहन्ना 6:8 र 12:22 पनि हामी पाउँदछौँ। प्रियजनहरू, यहाँनिर के भने मत्तीको 4:18-19 पनि भन्छ कि यस पदले सिमोन पत्रुस र एन्ड्रूको बोलावटलाई झल्काउँछ, प्रभु येशूकामा जाउँ भन्छ। यानि कि अन्द्रियासले नै पत्रुसलाई येशूकामा जाउँ भनेर लगेको कुराहरू पाउँदछौँ। भन्नुको मतलब के छ त भन्दाखेरि एकजना मान्छेले प्रभु येशूलाई चिन्यो। यहाँनिरको प्याटर्न के छ त भन्दा पहिला चाहिँ के भनेदेखि पहिला चाहिँ सुरुमा के भने बप्तिस्मा दिने यूहन्नाले चिनाइदिए मसाया भनेर, मसाया भनेर चिनाइदिएपछि एन्ड्रियास प्रभु येशूकामा गए। प्रभु येशूकामा गइसकेपछि हो रहेछ, मसाया नै रहेछ भनेर उसले महसुस गर्यो। महसुस गरिसकेपछि फर्केर आएर के भने एकछिनको लागि फर्केर उनीहरू गए त गए, गएको गई नै उनीहरू पर्मानेन्टली प्रभु येशूकामा गएका हुन्। अनि त्यसपछि उसले ओहो यहाँ त मेरो भाइलाई पनि बोलाउनु पर्ने रहेछ भनेर चाहिँ उसले भाइलाई बोलाएर लगेको छ, उसको नाम चाहिँ पत्रुस। त्यस्तै प्रियजनहरू, यहाँ दुईटा कुरा हामी बुझ्दछौँ कि एउटा कुरा चाहिँ के भनेदेखि प्रभु येशूसँगको अनुभव र प्रभु येशूसँगको अनुभवको खुसियाली बाँड्ने कुरा। प्रियजनहरू, यहाँनिर एन्ड्रियासले प्रभु येशूलाई भेट्दाखेरि ओहो यी त मसाया पो रहेछन्, किनभने इजरायलीहरूले मसाया आऊ मसाया आऊ भनेर आशा गरेको पनि वर्षौँ भइसकेको छ, त त्यो त यहीँ पो रहेछन् भन्ने कुरा जब उसलाई थाहा भइसकेपछि त खुसीको सीमा रहेन। खुसीको सीमा नरहेपछि उसले के गर्यो त भन्दा आफ्नो भाइलाई बताउन गयो, पत्रुसलाई लिएर गयो। त्यस्तै प्रियजन, यदि हामीले प्रभु येशू मसाया नै हुनुहुन्छ भनेर हामीले भित्रदेखि विश्वास गर्यौँ भने हामीमा खुसी एकदमै बढ्ता हुन्छ। जब हामी धेरै खुसी हुन्छौँ, खुसीको कुरा अर्कालाई बताउन चाहन्छौँ, कसलाई बताउँछौँ त भन्दा सबभन्दा पहिला आफ्नै नजिककालाई बताउँछौँ, आफ्नो भाइलाई बताउँछौँ, दाइलाई बताउँछौँ, आफ्नो छिमेकीलाई बताउँछौँ। त्यसकारण प्रियजन, सुसमाचारको माध्यम के हो त भन्दा वान अन वान भन्छ नि, एकले एकलाई बताउने, कि एकले एकलाई बताउने सुसमाचारको माध्यम यहाँ प्रयोग गरेको हामी देख्दछौँ। प्रियजन, हामीले पनि यदि प्रभु येशू मसाया हुनुहुन्छ नै भनेर हाम्रो हृदयमा सर्लक्क अनुभव छ भने, हामीले त्यो देखेका छौँ भने, हिजो अस्ति हामीले त्यो पनि कुरा गरेका छौँ, देख्नु र गवाही दिनु, देखेको कुरा गवाही दिएको कुराहरू चाहिँ यूहन्नाले बताएको छ, मैले देखेँ, मैले गवाही दिएँ कि उहाँ नै मसाया हुनुहुँदो रहेछ। हामीले पनि हृदयले पक्का गरिकन देख्यौँ प्रभु येशूलाई, नाममा हल्ला हल्लामा मात्रै होइन, सुनेको मात्रै होइन, पक्का देख्यौँ भने हामीलाई त्यो एउटा अनुभव हुन्छ, अचम्मको अनुभव हुन्छ। त्यो अचम्मको अनुभव हामी अरूलाई सुनाउन जान्छौँ, त्यसैलाई सुसमाचार भन्छ। त्यसकारण यहाँ सुसमाचार एकले एकलाई सुसमाचार गर्ने कुराहरू देखाइएको छ। जसरी सबभन्दा पहिला चाहिँ के भनेदेखि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भनेदेखि अन्द्रियासलाई त हेर त त्यहाँ भनेर देखाएको छ। उनीहरू गएका छन्, हेरेका छन्, अनुभव गरेका छन्, ओ हो रहेछ भनेका रहेछन्, हो र होइन रहेछ भन्ने लागेको भएदेखि सुनाउँथे, भन्न आउँथे पत्रुसलाई एन्ड्रियासले, भन्न आउने थिएन, होइन रहेछ, तिमीले झुटो भन्यौ भन्ने थियो होला, तर त्यो हो रहेछ, पक्का हो रहेछ। त्यसकारण आफ्नो भाइ सम्झिएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि सुसमाचारको प्रभावकारिता त्यो बेला मात्रै हुन्छ जुन बेलामा हामीले प्रभु येशूलाई पक्का गरिकन हाम्रो हृदयबाट देखेका हुन्छौँ, अनुभव गरेका हुन्छौँ, आशिषित भएका हुन्छौँ, त्यसबाट हामी खुसी हुन्छौँ। त्यो कुरो बाँड्नलाई, त्यो कुरो बताउनलाई हामी मान्छे खोजी खोजी हिँड्छौँ। त्यो चाहिँ सबभन्दा पहिला आफ्नै भाइ, आफ्नै दाइ, आफ्नै छिमेकी हुन सक्छ भन्ने कुराहरू यहाँ हामी पाएका छौँ प्रियजनहरू। त्यसै गरिकन अब यहाँ चाहिँ अन्द्रियासको भूमिकाको कुरा गर्दै गर्दा बप्तिस्मा दिने यूहन्नाका जुन चेलाहरूमध्ये एक जुन एन्ड्रयू अथवा अन्द्रियास छन्, तिनका पहिलो अनुयायी मध्ये एक भए येशूका चेलाहरूमध्ये। यसको मतलब सबैभन्दा पहिलोको पहिलो चेलाहरूमध्येको पहिलो चेला चाहिँ को त भन्दा प्रभु येशूको चेलामा अन्द्रियासै हो। अनि त्यसमा यूहन्ना पनि छ, अहिले यहाँ अन्द्रियासको कुरा गर्दैछु। अन्द्रियास चाहिँ पहिलो चेला। त उनले त्यो पहिलो चेलाको भूमिका चाहिँ के त भन्दाखेरि प्रभु येशूको जे कुरा आध्यात्मिक अन्तर्दृष्टि भन्छ नि, प्रभु येशूमा भएको जुन आत्मिकता, ईश्वरीयता, विश्वासयोग्यता, मसीही बन्ने जुन प्रकारको पुरानो नियमदेखि नै मसाया यस्तो यस्तो हुन्छ भन्ने कुराको सबै कुराको पूर्ति त्यही भएको रहेछ भन्ने कुरा चाहिँ के भनेदेखि अन्द्रियासले थाहा पाउनु जरुरी थियो। अनि त्यसपछि उसको भूमिका के थियो त भन्दा, ए यहाँ त मैले हिरा भेटेँ, यहाँ त मैले सुनको खानी भेटेँ, यहाँ त मैले भनेको जस्तै यहाँ त मैले मसाया भेटेँ भनेर उसको खुसीको कुरा अरूलाई बाँड्न हिँड्ने भूमिका उसलाई पाएको छ। त्यसैले साक्षी दिने कार्यको लागि पनि हामीले हेऱ्यौँ भनेदेखि येशूसँगको भेटमा एन्ड्रियासको तत्काल प्रतिक्रिया भनेको के हो त भन्दा, ओहो यस्तो पो रहेछ, यूहन्ना चाहिँ हामीले के न होला भन्ने ठानेर उहाँ मेरो गुरु बप्तिस्मा दिने यूहन्ना, न त उहाँले म आफू मसाया हुँ भन्नुभयो, न त भने म त एलिया भन्नुभयो, न त अगमवक्ता भन्नुभयो, म त एउटा आवाज मात्रै भन्नुभएको छ, त्यही आवाजले मलाई यता पठाइरहेछ, यहाँ पो रहेछ त खाटी कुरा, यहाँ पो रहेछ त के भने खानी, यहाँ पो रहेछ त हिरा, यहाँ पो रहेछ त मोती, यहाँ पो रहेछ त मुख्य कुरा, यहाँ पो रहेछ त मसाया। त्यसकारण त्यो खुसीको कारणले गर्दाखेरि उनले आफूले देखेको कुरा साक्षी दिनलाई उनी चाहिँ के भनेदेखि गएको कुरा हामी पाउँदछौँ। त्यस्तै गरिकन यूहन्ना 4:29 पनि भनेको छ, सामरियामा चाहिँ प्रभु येशू जाँदाखेरि चाहिँ के भनेदेखि प्रभु येशू को बारेमा चाहिँ सामरियाले मसायाको कुरा गरेर मानिसलाई बोलाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रेरितको 8:30 हामी 31सम्म हेऱ्यौँ भने फिलिपको कुराहरू हामी पाउँदछौँ। इथियोपियालीलाई चाहिँ यशैया अगमवक्ताको पुस्तकबारे पढिरहेको बेलामा त्यो बेलामा चाहिँ मसायाको कुरा पनि त्यहाँ गरिएको छ। त्यसकारण प्रियजनहरू, जे कुरो आफ्नो हृदयमा रोपिएको छ नि त्यही कुरो हामी बताउँदछौँ। त्यसै कारणले गर्दा म चाहिँ के कुरा मान्छे दुईजना मान्छेलाई भेटेँ भने म के के कुरा गर्छु भनेर आफूले आफूलाई चिन्नु जरुरी छ। हामीहरू चाहिँ के गर्छ भने खेतीको कुरा गर्छौँ, पार्टीको कुरा गर्छौँ, बिजनेसको कुरा गर्छौँ, अर्काको कुरा गर्छौँ, उता पछार्ने उता लछार्ने खुट्टा तान्ने कुरा गर्छौँ। किन त्यो कुरा गर्छौँ भने किनभने त्यही चिज हाम्रो हृदयमा रोपिएको छ, त्यही चिज निस्किन्छ। बाइबल स्टडी भनेको के हो त? परमेश्वरसँगको के हो त भन्दा नजिकको सम्बन्ध हो। परमेश्वरसँगको नजिकको सम्बन्ध भनेको के हो त भन्दाखेरि परमेश्वरको वचन आफ्नो हृदयमा रोप्ने हो। परमेश्वरको वचन आफ्नो हृदयमा रोप्ने भनेको कुरा के हो त भन्दाखेरि हाम्रो हृदयमा भएका नराम्रा कुराहरूलाई हटाएर त्यसलाई प्रतिस्थापन गर्ने हो, त्यसलाई चाहिँ सब्स्टिट्युट गर्ने हो, त्यसलाई त्यसमा राख्ने हो। त्यसपछि हामी जोसँग भेटे पनि परमेश्वरको कुराहरू मात्रै आइरहन्छ, अरू कुरो जानिँदैन, अरू कुरो बिर्सिसकेका हुन्छ। अनि परमेश्वरको कुरा बोल्दछ, त्यही नै नेचुरल इभेन्जलिजम त्यसलाई भन्दछ प्रियजनहरू। हामी चाहिँ के भनेदेखि ल अब सङ्गति बसौँ है भन्दाखेरि चाहिँ परमेश्वरको कुरा आउन थाल्छ। ल अब हामीहरू चाहिँ सङ्गति सकियो, अब यसो गाउँ डुल्न जानु पर्यो है भनेर चाहिँ त्यहाँ कुराकानी गर्दाखेरि त्यो सङ्गतिको कुरा, परमेश्वरको वचनको कुरा एउटा पनि आउँदैन। के के राजनीतिको कुरा आउँछ, के के खुराफाती कुरा आउँछ, त्यो सबै परमेश्वरको वचन बिर्सिहालेको हुन्छ, किनभने त्यो भित्र हुँदै हुँदैन, त्यो हटिहालेको हुन्छ। अरू नै कुरा आउँछ भनेदेखि त्यो मान्छेमा हृदय परिवर्तन भएको भन्न सकिँदैन। तर नेचुरल इभेन्जलिजम भनेको के हो त भन्दा जसरी पावलले भनेको छ नि, मैले अब प्रभु येशू बाहेक अरू कोहीलाई पनि केहीलाई पनि चिन्दिनँ, केहीलाई पनि नजान्ने निर्णय गरेँ भनेर चाहिँ भनेको छ। किनभने पावल नजान्ने त होइन नि, विश्वविख्यात त्यो बेलामा भएको विश्वविख्यात चाहिँ टिचरसँग चाहिँ सिकेको, जसको गमलियल भन्ने नाम हामीले प्रेरितको पुस्तक हेर्दाखेरि थाहा पाइसकेका छौँ। प्रेरितको पुस्तकमा दिएको गमलियल जस्तो एकदम विश्वविख्यात मानिससँग त सिकेको मानिस हो भनेपछि महासभाको सदस्य भएको, सबै कुरा जानेको मानिस हो वास्तवमा पावल। पछि गएर उसले के भनेको छ त भन्दाखेरि प्रभु येशूलाई मसाया, प्रभु येशूको सुसमाचार बाहेक अरू कुराहरू मैले जान्न नजान्ने निर्णय गरेँ, सबै बिर्सिदिएँ, अब मलाई अब केही थाहा छैन, म अब केही भन्दिनँ, भन्न पनि जान्दिनँ, म येशूको प्रत्येक कुराहरू जान्ने भएँ, जान्दछु भनेर घमण्ड गर्ने गर्छु बरु भनेर यसरी भनेको छ प्रियजनहरू। त्यस कारणले गर्दा जसरी चाहिँ एन्ड्रुले गएर हेरेको छ प्रभु येशूलाई, हामी पनि वास्तवमा प्रभु येशूमा गएर हेरौँ, अर्थात् प्रभु येशूको वचनमा गइरहेर हेरौँ, साँच्चै नै प्रभु येशू साँच्चै नै हाम्रो हृदयमा जल जल झल बलिरहनु भएको छ र हामीलाई विश्वास लागेको छ र त्यो अनुभव भएको छ भने त्यो अनुभवले गर्दाखेरि हामी अरूलाई सुनाउन सक्ने योग्यको हुन्छौँ प्रियजनहरू। त्यसकारण वान अन वान, एकले एकलाई भन्नुपर्दछ प्रियजन। यो कुरा यदि तपाईँले देखेको खुसियाली हो, तपाईँमा एकदम खुसी हुनुहुन्छ प्रभु येशूसँगको उपस्थितिमा, उहाँको अनुभव छ भने अरूलाई किन बताउँदैनौँ र हामीहरू? यदि बताउँदैनौँ भने हामी चर्चमा मात्रै बताउँछौँ, चर्चमा मात्रै हामी क्रिस्चियन जस्तो हुन्छौँ, बाहिर गइसकेपछि सबै हटेको हुन्छ। यसको मतलब हाम्रो हृदयमा त्यो परमेश्वरको वचन रोपेकै हुँदैन। त्यसैले यहाँ मसीह शब्द प्रयोग गरिएको छ प्रियजनहरू। मसीह शब्द भन्ने बित्तिकै अन्द्रियासले येशूलाई मसीहको रूपमा पहिचान गर्दछन् भनेको मतलब त्यो बेलामा विचार गर्नुहोस् न, हामीलाई मसीह भनेको को हामी थाहा छैन, हामी त अन्य जाति मानिसहरू हौँ, हामीलाई त्यो पुरानो कुरा थाहा छैन भन्ने सोच्नुहोस् न।
तर इजरायलीहरू त कस्तो हो भनेदेखि पुरानो नियमदेखि अब्राहमदेखि नै चाहिँ उनीहरूले के एकजना पठाउँछु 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 अगमवक्ताहरूले भन्दै भन्दै गर्दाखेरि दाउदको सन्तानबाट चाहिँ एकजना आउनेछ, राजा आउनेछ, जसको चाहिँ के भनेदेखि सिंहासन कहिले ओइलाउने छैन, नाश हुने छैन, सदा सर्वदा हुनेछ भन्दै भन्दै गर्दै गएर अनि यसरी कुटाइ खानेछ। यशैयाको पुस्तकले कति कुराहरू अनि सबै पुस्तकले जस्तो अब भनौँ उत्पत्तिकैबाट भनौँ भनेदेखि अनि एक स्त्रीको पुत्रले तँलाई चाहिँ समाप्त गर्नेछ, तेरो टाउको कुल्चाउनेछ भनेदेखि लिएर सबै कुरा चाहिँ मसायाको कुराहरू गरेको प्रियजनहरू हो। मसायाको कुरा गरेको, मसाया आउनेछ भनेको। अनि पछि भएर चाहिँ के भनेदेखि इजरायलीहरू पनि त्यहाँ इजरायलमा बस्दा रोमीहरूको शासन अन्तर्गत बस्दाखेरि उनीहरूलाई बस्न नसकेर गाह्रो भएर अनि त्यसमा हामीलाई मसाया आऊ, मसाया आऊ, हामीलाई बचाऊ भनेर इजरायलीहरूले भनिराखेको शब्द प्रयोग गरेको मसाया भन्ने शब्द एकदमै उनीहरूको बिचमा पनि एकदमै ठुलो शब्द हो प्रियजनहरू। अनि यो मसाया जुन हिब्रू भाषामा भनिएको छ मसीह अथवा ग्रिक ख्रिस्ट भनेर भनिएको छ प्रियजनहरू, यो चाहिँ के भनेदेखि एकदमै ठुलो, त्यो एकदमै शक्तिशाली नामको रूपमा उनीहरूले लिएका छन् प्रियजनहरू। हो त्यही नाम। अनि अन्द्रियासले हो त्यही चाहिँ शक्तिशाली परमेश्वरको अवतार मसाया त उहाँ नै रहेछ भन्ने कुरा जब उसले चाहिँ देख्यो अनि उसले त्यो मसाया भन्ने बित्तिकै के सोच्यो, के सम्झ्यो त भन्दा हो त्यही व्यक्ति, त्यही शक्तिशाली व्यक्ति भन्ने उसले सोचिहाल्यो। अब यो मसाया चाहिँ के भनेदेखि यसैको खोजी भइरहेको थियो, अब उसलाई छोडेर जाने त कुरै भएन। त्यस कारणले गर्दाखेरि अनि पत्रुसलाई पनि मैले मसाया भेटेँ हौ, मसायालाई पाएँ त भन्दाखेरि पत्रुसले पनि त्यही कुरो सम्झे, एहे हो र मसाया पाइस र आइसकेको रहेछ र को रहेछ र मसाया, अनि त राजा जस्तो गटङ टङ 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 आउँछ भनेर हामी त आशा गरिरहेको थियौँ, आइसकेको रहेछ र हो र ल त। अनि त्यसो अन्द्रियासले भन्छ हो त ल आइज त भेट्न, अनि कुरा गर त, हो कि होइन सबै कुरा चाहिँ पत्ता लाग्छ, ल आइज त भनेर भनिसकेपछि अनि त्यसपछि अनि के भनेदेखि अन्द्रियासको साथमा चाहिँ के भने मसाया शब्द सुनिसकेपछि त्यसको अर्थ बुझेको कारणले गर्दाखेरि पत्रुस लुरु लुरु पछि पछि लागेर चाहिँ के भने मसायालाई भेट्न गएको कुराहरू हामी पाउँदछौँ यसबाट। प्रियजनहरू, हामीले हेर्दछौँ यो पदमा के छ, पत्रुसलाई बोलावट गरिएको कुराहरू पनि पाउँदछौँ हामी प्रियजनहरू। पत्रुसलाई के गरिएको छ? बोलावट गरिएको छ। जसरी अब 41मा भन्छौँ, तिनले पहिले आफ्ना सिमोनलाई भेटाए, आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने हामीले मसायालाई भेटाएका छौँ। तिनले सिमोनलाई येशूकामा ल्याए, उनी आए येशूकामा ल्याए। हेर्नुहोस् त कस्तो सक्सेसफुल इभेन्जलिजम। किनभने मसाया खोजिरहेका थिए त्यहाँका मानिसहरूले, अनि येशूले हेर्नुभयो, येशूले हेर्नुभयो कसलाई? सिमोनलाई हेर्नुभयो र अनि सोध्नुभयो, तिमी योनासको छोरा सिमोन होइन हौ? अनि ल तिमी अबदेखि चाहिँ के हुनेछौ, तिम्रो नाम अबदेखि चाहिँ केफास हुनेछ ल भनेर उहाँले फक्का नाम दिइहाल्नुभयो। यसको मतलब के हो त भन्दा प्रभु येशूले नयाँ नाम दिनुभएको अर्थ चाहिँ के हो त भन्दा बोलावट। त्यस कारणले गर्दा प्रियजनहरू, प्रभु येशूले पत्रुसलाई बोलावट गर्नुभयो, अर्थात् मसीहले पत्रुसलाई बोलावट गर्नुभयो। के भनेर बोलावट गर्नुभयो त भन्दा पत्रुस भनेर बोलावट गर्नुभयो। तिमी चाहिँ केफास हुनेछौ अथवा पत्रुस हुनेछौ। केफासको अर्थ के हो त, पत्रुसको अर्थ के हो प्रियजनहरू? हामीले हेर्दछौँ भनेदेखि ग्रिक भाषामा पत्रुसलाई पेट्रस भन्दछ। पेट्रस भनेको सानो ढुङ्गा हो। सानो ढुङ्गा हो भनेपछि अलिक ठुलो उचालो नसकिने होला, त्यस्तो अलिक उचालो नसकिने, यत्रो सानो गिर्खो होइन कि अलिक उचालो नसकिने खालको ढुङ्गो होला, जो चाहिँ एकदम चाहिँ के भने, जो चाहिँ के भनेदेखि जसमा चाहिँ परमेश्वरले प्रभु येशूले बोलावट गर्नुभएको छ, विश्वासमा तिमी चाहिँ एकदम ढुङ्गा जस्तै एकदम अचल हुनेछौ है भनेर भन्नुभएको छ। अनि पछि गएर प्रभु येशूले भन्नुभएको छ, आफूले आफूलाई चाहिँ पेट्रा भन्नुभएको छ। चट्टान र ढुङ्गा दुईटा कुराहरू गरिएको छ प्रियजन। मत्तीको 16को 17देखि 18मा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर भनिएको छ पत्रुसलाई पेट्रस र आफूलाई चाहिँ पेट्रा चट्टान भनिएको छ प्रियजनहरू। क्याथोलिकहरू यहीँनिर आएर बिग्रेका छन् प्रियजनहरू। यो चाहिँ के भने क्याथोलिकहरूले भन्दछन् कि प्रभु येशूले चाहिँ पत्रुसलाई पेट्रा भन्नुभयो, अनि त्यसपछि आएर पत्रुस पनि भन्नुभयो। यसको मतलब पेट्रा पनि पत्रुसै हो, पेट्रस पनि पत्रुसै हो। अब यसको कुरा म अलिकति पछि तपाईँलाई बताउँछु आज भन्दा पनि। अनि यो त्यही बेलामा मत्तीमा पुगेको बेलामा यो कुरा तपाईँलाई म विशेष कुरा बताउँछु। तर चाहिँ के भने क्याथोलिकहरूले त्यहाँबाट क्याथोलिक छुट्टिनुको अर्थ के भनेदेखि प्रभु येशूले पत्रुसलाई पेट्रा पनि बनाउनु भयो, पेट्रस पनि बनाउनु भयो। यसको मतलब प्रभु येशूले पत्रुसलाई चट्टान पनि बनाउनु भयो, जो ठुलो चट्टान हुन्छ एकदमै लगभग चाहिँ 500 मिटरको तलमाथिको 500 मिटर चाहिँ दायाँ बायाँ चौडाइको यस्तो चट्टान हुन्छ ढ्याप्प बसेको। अनि पेट्रस भनेको चाहिँ यत्रो ढुङ्गा हो भनेर भनिएको छ। दुवै चाहिँ पत्रुस हो भनिएको छ। तर त्यहाँनिर हामीले हेर्दाखेरि पेट्रा भनेर चाहिँ प्रभु येशूले यो चट्टान भनेर भन्नुभएको छ, यो चट्टान। अनि त्यसपछि यो चाहिँ म अब मण्डली चाहिँ केमा बनाउँछु, पेट्रसमा बनाउँछु भनेर चाहिँ उतातिर चाहिँ पत्रुसतिर भनिएको कुराहरू हो। एनिवे, पत्रुसलाई परमेश्वरले यहाँको प्रसङ्गमा हामी हेर्दाखेरि यहाँ भन्न खोजेको कुरा के भने प्रियजनहरू हो कि चाहिँ प्रभु येशूले पत्रुसलाई एउटा कडा विश्वासमा, एउटा एकदम चाहिँ के भने ढुङ्गा जस्तो विश्वासमा, अथवा त्यो जग हाल्न पनि मिल्ने, त्यसले चाहिँ के भने त्यसलाई चाहिँ पगाल्न नसकिने ढुङ्गा जस्तो विश्वास, एउटा चाहिँ लिडरमा पनि अनि नेतृत्वमा पनि एकदम अटलता, जे कुरामा पनि पाएको जिम्मेवारीमा अटलता प्राप्त हुनेछ, तिमी त्यही प्रकारले चिनिनेछौ भनेर यसरी परमेश्वरले बोलावट गर्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँनिर हामी पाउँदछौँ कि त्यो चाहिँ के भने नाम चाहिँ के भने एउटा प्रतीकात्मक नामहरू दिएको छ। जस्तो कि उदाहरणको लागि नामाकरण गर्ने स्थितिमा पनि के भनिएको छ भने जस्तो पेट्रास भनिएको छ, पेट्रास अथवा पत्रुस भनिएको छ भने त्यो चाहिँ के भने त्यसको पत्रुस अनुसार ढुङ्गाको जस्तो विश्वास भनेको भन्दा कडा विश्वास, यानि कि कसैले पनि गलाउन नसकिने विश्वास, कसैले पनि गलाउन नसकिने नेतृत्व। आज हाम्रो पनि नेतृत्व, आज हाम्रो पनि विश्वास कस्तो हुनुपर्छ, कसैले पनि गलाउन र ढाल्न र पगाल्न नसकिने आज हाम्रो विश्वास हुनुपर्छ प्रियजनहरू। त्यस्तै किसिमले हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो, अब्राहमलाई पनि बोलाउनु भयो। अब्राहमलाई पनि कसरी बोलाउनु भएको छ, नामाकरण गरेर बोलाउनु भयो, अब्राहम भनेर बोलाउनु भयो अब्राहमलाई। यसको मतलब सबैका पिता, यसको मतलब त्यसैले त हामी भन्छ हामी तपाईँ परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। किन त भन्दा अब्राहमलाई परमेश्वरले एउटा प्रतीकात्मक, एउटा सांकेतिक, एउटा चिन्ह, एउटा नाम दिनुभयो, नामाकरण गर्नुभयो। त्यसको मतलब के हो त, अब्राहम, अब्राहम भनेपछि फादर अफ अल क्रिएचर भनेपछि परमेश्वरले त्यसरी नाम दिनुभएको छ। त्यसैले परमेश्वरले अब्राहमसँग धेरै व्यवहार गर्नुभयो अनि त्यहीँबाट हामी अब्राहमदेखि नै हामीले परमेश्वरलाई चिन्नलाई, उहाँकै सन्तान हुँ भन्नलाई हामी सकेका छौँ। त्यसैले गर्दाखेरि प्रियजनहरू, यहाँनिर नाम, विभिन्न नामहरू दिएको छ परमेश्वरले, त्यो नाम अनुसारको बोलावट। नाम चाहिँ किन दिनुभएको छ त भन्दा नाम अनुसारको बोलावटको देखाउनको लागि दिनुभएको छ। त्यसै कारणले गर्दा प्रियजनहरू, यहाँनिर हामीले पहिलो पोइन्टमा हामी के देख्छौँ त भन्दाखेरि, पहिलो पोइन्टमा हामी के देख्छौँ भने जसरी परमेश्वरले यहाँ भन्नुभएको छ कि के भन्नुभएको छ भने पहिलो चेला को रहेछ र पहिलो बोलावट कस्तो रहेछ भन्ने कुराहरू हामीले प्रश्न यहाँ हुनुपर्दछ। येशूको पहिलो चेला र पहिलो बोलावट को रहेछ? पहिलो चेला रहेछ अन्द्रियास रहेछ, जुन अन्द्रियासद्वारा परमेश्वरले सिमन पत्रुसलाई बोलाउनु भएछ। सिमन पत्रुसलाई परमेश्वरले तिमी चाहिँ यस्तो हुनेछौ, यस्तो नाम तिम्रो नाम चाहिँ यो प्रकारले चाहिँ रोशनी हुनेछ, यो प्रकारले प्रसिद्धि हुनेछ भनेर परमेश्वरले के गर्नुभयो, आशिष दिइहाल्नुभयो, बोलावट गरिहाल्नुभयो। त्यसैले प्रियजनहरू, तपाईँलाई र मलाई पनि आज परमेश्वरले एउटा न एउटा बोलावटमा बोलाउनु भएको छ। त्यो बोलावट के हो तपाईँलाई थाहा छ? थाहा छैन भने परमेश्वरसँग सोध्नु पर्यो। त्यो परमेश्वर सोधेर भेटेर जसरी चाहिँ के भने परमेश्वरको बोलावट थाहा पाउनलाई पत्रुसले के गरे त भन्दा परमेश्वर प्रभु येशूको नजिकमा गए। जब प्रभु येशूको नजिकमा गएको भएदेखि त तिमी चाहिँ के भनेदेखि पत्रुस हुनेछौ अथवा तिमी केफास अथवा तिमी चट्टान हो भनेर भन्नु नै थिएन। त्यो चट्टान चाहिँ ठुलो चट्टान होइन नि, फेरि त्यो चट्टान चाहिँ ढुङ्गा हो, ढुङ्गा पेट्रास भनेर मैले तपाईँलाई भने। यसको अर्थ चट्टान भनिए तापनि त्यो चट्टान चाहिँ पेट्रास हो, पेट्रा होइन। त्यहाँनिर आएर ग्रिकमा अलिकति हामीले बुझ्नुपर्ने आवश्यकता छ। यसको मतलब परमेश्वरले केफास हो भन्नुको मतलब ठुलो चट्टान होइन कि ठिक्कैको सायद उचाल्न नसक्ने होला, अलिकति झ्याप्प परेको होला, सायद डोजरले नै उचाल्नु पर्ने चट्टान होला, तर ठुलो चाहिँ 500 मिटर परसम्मको एउटै ढुङ्गा हुन्छ नि चट्टान, पहाडतिर पाइन्छ, हो त्यस्तो चट्टान चाहिँ होइन भन्न खोजेको प्रियजनहरू। अनि भन्नुको मतलब के भने परमेश्वरमा जो मान्छे नजिक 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 जान्छ भने उसलाई नै परमेश्वरले नयाँ नामले बोलाउनु हुने रहेछ। हालेलुया। जस्तो अब्राहमलाई अब्राहम भनेर बोलाउनु भयो, सबको पिता भनेर बोलाउनु भयो, त्यस्तै गरिकन के भनेदेखि पत्रुसलाई बोलाउनु भयो, तिमी चाहिँ के भनेदेखि एउटा कडा विश्वास भएको हुनेछौ भनेर बोलाउनु भयो प्रियजनहरू। त्यसकारण हामीलाई पनि जति परमेश्वरको नजिक जान्छौँ नि, तपाईँले भन्नुहुन्छ मलाई परमेश्वरले केमा बोलाउनु भएको छ मलाई थाहा छैन, जति परमेश्वरको नजिक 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 जान्छौँ त्यति उहाँको बोलावट हामीलाई थाहा हुन्छ, नत्र भने कसरी थाहा हुन्छ प्रियजनहरू? किनभने उहाँले भनेको कुरा हामी सुन्दैनौँ। बोलावटको लागि त हामीले उहाँको कुरा सुन्नु पर्यो नि। त्यस कारणले यो कुरा हामीले असाध्यै याद गर्नुपर्ने कुरा के छ भनेदेखि हामी साक्षी बन्नको लागि, साक्षी पनि के भने सुनेर बनेको साक्षी पावरफुल हुँदैन प्रियजनहरू। तपाईँले सुसमाचार त सुन्नुभयो, सुसमाचार सुनेको कारणले सुसमाचार सुनाउन जानुभयो, त्यो पावरफुल सुसमाचार होइन। तपाईँले जे सुन्नुभयो त्यही सुनाउन जानुभयो, त्यो पावरफुल सुसमाचार होइन। तपाईँले सुनेर, मन्थन गरेर, मनन गरेर, देखेर, अनुभव गरेर प्रियजनहरू, अनुभव गरेर तपाईँले चाहिँ के भन्नुभयो, सुनाउन जानुभयो भने भन्नुहुन्छ मैले देखेको छु, मैले अनुभव गरेको छु, मैले सुनेको मात्रै होइन, मैले सुने, देखेँ, अनुभव गरेँ, सुने, देखेँ, अनुभव गरेँ, अब तपाईँलाई बताउन आइराखेको छु। हो, यो चाहिँ पावरफुल हो प्रियजनहरू। त्यसकारण सुसमाचार प्रचारक हुनको लागि के गर्नुपर्छ? पहिला सुसमाचार सुन्नुपर्छ, अनि त्यो सुसमाचार अनुसारको परमेश्वरलाई आफ्नो चाहिँ के भने आँखाले देख्नुपर्छ, हृदयको आँखाले देख्नुपर्छ। अनि त्यसपछि हृदयको आँखाले देखेर मात्रै होइन, हृदयमा अनुभव गर्नुपर्छ, अनुभूति गर्नुपर्छ, महसुस गर्नुपर्छ। ए हो रहेछ भनेर तपाईँको आँखा खुलेको खुलै हुनुपर्छ। तपाईँको अगाडि 4 किलो सुन राखिदियो भने तपाईँको आँखा कसरी खुलिरहन्छ होला? प्रियजन, खुल्छ कि खुल्दैन? खुल्छ नि। त हाम्रा प्रभु येशूको त के छ र, हिँड्ने ठाउँै सुनको सडकै छ स्वर्गमा। भनेपछि त्यहाँ परमेश्वरलाई सुनको केही लोभ छ र? छैन। तपाईँ हामी स्वर्गमा गइसकेपछि सुनको सडकमै हामी हिँड्छौँ भने सुन चाहिँ त अलिकति कमण्डलु अलिकति यो बनाउनु पर्यो, अलिकति राख्नु पर्यो ब्याङ्कमा र यो जग्गा किन्नु पर्यो भने हामी सोध्छौँ र सोध्छौँ, त सुनको त केही कामै हुँदैन। प्रियजन, यसको मतलब के हो त भन्दा हाम्रा परमेश्वरलाई जब हामीले देख्छौँ, अनुभव गर्छौँ, चिन्छौँ नि, हो त्यो बेलामा बल्ल थाहा हुन्छ कि म को रहेछु भनेर, बल्ल थाहा हुन्छ कि मलाई परमेश्वरले बोलाउनुको अर्थ कति धेरै आशिषमय रहेछ भनेर। त हामीले देखेकै हुँदैन, मात्र सुनेको भरमा कुदिरहेका हुन्छौँ। हुन त सत्य कुरा सुनेका हुन्छौँ, तर सत्य कुरा सुनेर हामी सुनेकै भरमा पनि मात्रै हामीले बतायौँ भनेदेखि चाहिँ के हुन्छ, पावरफुल हुँदैन। त हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा हुँदै गर्दाखेरि हामीले देख्नु पर्दैन। अब देख्नु पर्यो नि, सुनेर मात्रै हुन्छ, देख्नु पर्यो नि, आत्मामा देख्नु पर्यो, परमेश्वर आएर बसेको देख्नु पर्यो, उहाँले गरेको कामहरू देख्नु पर्यो। प्रियजन, त्यो देख्यो के केबाट चाहिँ देखिएको छ त हामीले त्यो देखिएन भनेदेखि किन देखिएन भने परमेश्वरको नजिक नपुगेको कारणले देखिएन। यसको मतलब परमेश्वरको भित्रभित्र नपुगेको कारणले देखिएन। यसको मतलब वचनको भित्रभित्र नछिरेको कारणले देखिएन प्रियजनहरू। त्यस कारण हामी वचनको भित्रभित्र छिरेर हेर्नु पर्यो नि त। त्यसै कारणले अन्द्रियास जब जब अन्द्रियास चाहिँ के भनेदेखि यूहन्नासँग तीनजना उभिराखेका थिए, योभन्दा अगाडिको पदमा हेर्नुहोस्। अनि त्यसपछि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई देखा, हेर हेर यस परमेश्वरको थुमा भनेर हेर्दाखेरि उनीहरूले हेरे, कसरी हेरे त त्यो कुरा व्याख्या गरिएको छ कि एकदम निहालेर हेरे। निहालेर हेर्ने बित्तिकै के गरे, उनीहरू गए, गएपछि के गरे, अझ अनुभव गरे। सुने पहिला, यूहन्नाबाट सुने पहिला, अनि हेरे, अनि त्यसपछि आएर गए, अनि त्यसपछि आएर अनुभव गरे। त्यस्तै आज हामीले पनि परमेश्वरको सुसमाचार सुन्यौँ, अब हामीले हेर्नु पर्यो परमेश्वरतिर, परमेश्वरको वचनतिर हेर्नु पर्यो, जानु पर्यो, हेर्नु पर्यो, अनुभव गर्नु पर्यो, उहाँको कुरा सुन्नु पर्यो। उहाँले आऊ मसँग आऊ भन्नुभएको छ प्रियजनहरू। त्यसकारण आज हामीलाई बोलावट, हाम्रो बोलावट के हो? तपाईँ हामी पनि मेरो घरको सबभन्दा पहिलो चेला, परमेश्वरको चेला, प्रभुको चेला मै हो। मेरो घरको सबभन्दा पहिलो चेला मै हो। जसरी एन्ड्रियास जस्तै प्रियजनहरू, मेरो घरायसीमा, मेरो घर परिवारमा म नै एकजना व्यक्ति हुँ जसलाई परमेश्वरले पहिलो बोलाउनु भयो, अरूलाई परमेश्वरले बोलाउने विचार गर्दै हुनुहुन्छ। प्रियजनहरू, हामी प्रार्थना बोलाउनुहोस् प्रभु, बोलाउनुहोस् भन्दैछौँ, परमेश्वरले मलाई बोलाइहाल्नुभयो। अनि त्यसपछि आएर जे कुरो बोलाउनु भयो त्यहाँ गएँ, गएपछि थाहा पाएँ, थाहा पाएपछि सबै कुरा भन्न लागेको छु प्रियजनहरू। त्यसैले गर्दा हामीलाई बोलाइसकेपछि बोलावट हामीले थाहा पाउनुपर्छ, त्यो बोलावट अनुसारको काम गर्नुपर्छ भनेर चाहिँ के भनेदेखि हामीले यो कुरा महसुस गर्नुपर्छ प्रियजनहरू। यहाँनिर पहिलो पोइन्टले त्यसैले के भन्छ त भन्दा परमेश्वरको, प्रभु येशूको पहिलो चेलाको त भन्दा पहिलो चेला र पत्रुसको बोलावटको बारेमा बताउँदछ। पहिलो चेला एन्ड्रियास हो, अनि पत्रुसको बोलावट चाहिँ के भनेदेखि एकदम चाहिँ चट्टान जस्तो, ढुङ्गा जस्तो कडासँगले एकदम विश्वास र नेतृत्वमा, सेवकाईमा त्यस्तो किसिमले चाहिँ अगाडि बढ्न सक्ने भनेर बोलावट चाहिँ के भनेदेखि दिनुभएको छ। अब हामी दोस्रो पोइन्टमा हेर्नेछौँ। दोस्रो पोइन्ट चाहिँ 43देखि 44मा हामी पाउँदछौँ। 43देखि 44मा यसरी भन्दछ, भोलिपल्ट। प्रियजनहरू, यहाँनिर तपाईँलाई एउटा म अलि रिमाइन्ड गराउँछु, सम्झना गराउँछु। अबदेखि हामीले भोलिपल्ट, पर्सिपल्ट, अर्को दिन भन्ने शब्दहरू प्रयोग गरिराखेको हुन्छौँ भने ती सबैको अर्थहरू हामीले अलि पछि यो भोलिपल्ट भनेको, पर्सिपल्ट यो के हो, कहिलेदेखि भनेको, कहिलेदेखि भोलिपल्ट, आज कहिले थियो भन्ने बारेमा हामी तपाईँलाई विस्तारमा अर्को एपिसोडमा बताउनेछौँ। र आज हामी सायद एपिसोडमा यसमा छैन, अर्कोमा छ। अब हामी दोस्रो पोइन्टमा हामी जानेछौँ। 43देखि 44मा भनिएको छ कि भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई के भन्नुभयो त भन्दा, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए।
प्रियजनहरू, अब यसमा दोस्रो पोइन्टले भन्छ फिलिपको बोलावट। अब अघि चाहिँ भनेको थियो के भने पहिलो येशुको पहिलो चेला र पत्रुसको बोलावट। अब दोस्रो पोइन्टले चाहिँ भन्छ फिलिपको बोलावट। फिलिपको बोलावटको बारेमा हामी हेर्नेछौँ। यसबाट हामी के कुरा सिकाउँदै हुनुहुन्छ परमेश्वरले, रहस्यको कुराहरू के के छ त यसमा? आउनुहोस् हामी हेर्नेछौँ। फिलिपलाई भन्नुभएको छ, फिलिप मेरो पछि लाग। प्रियजनहरू यहाँनिर हेर्नुहोस् है, फिलिप मेरो पछि लाग। आज प्रियजनहरू यदि चाहिँ के भनेदेखि हामीसँग यूहन्नाको सुसमाचार मात्र भएको भए, हामीसँग अरू चाहिँ सुसमाचारहरू नभएको भए, मत्ती मर्कुस लुका नभएको भए हामीले यो विचार गर्थ्यौँ कि प्रभु येशूले फिलिपलाई पहिलोचोटि भेट्नुभएको रहेछ भनेर। तर होइन नि, गालिलका यी मानिसहरूलाई पहिलोपल्ट भेट्नुभएको होइन नि प्रभु येशूले। तर चाहिँ किन चाहिँ अहिले चाहिँ अरू बेला पनि भेट्नुभएको थियो? किनभने अरू सुसमाचारहरूले बताउँदछ कि उनीहरूलाई चिनिसकेको थियो। तर प्रभु येशूले यहाँनिर आएर चाहिँ फिलिप मेरो पछि लाग भनेर किन भन्नुभयो? अन्य सुसमाचारका विवरणहरूले हामीलाई बताउँछन् कि येशूले उनीहरूलाई पहिलो धेरै पटक भेटिसक्नु भएको थियो, तर चाहिँ आफूलाई आफ्नो पछि लाग भनेर चाहिँ औपचारिक निमन्त्रणा चाहिँ दिनुभएको थिएन। प्रियजन, यहाँनिर आएर क्रुसियल कुरा है, पोइन्ट टु बी नोटेड है, यहाँनिर विचार गर्नुहोस् है। परमेश्वरले हामीलाई भेटे पनि, परमेश्वरले त संसारका मानिसलाई चिन्नुहुन्छ नि त, चिने पनि परमेश्वरले औपचारिक निमन्त्रणा चाहिँ समय आएपछि, उहाँको समय आएपछि मात्रै गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा भयो होला। यहाँनिर हेर्नुहोस् त, अन्द्रियासलाई परमेश्वरले पहिले के भन्छ, फिलिपलाई परमेश्वरले पहिल्यै चिनिसक्नु भएको थियो, तर बोलाउनु भएको थिएन। तर अहिलेको आज चाहिँ परमेश्वरले यहाँ के गर्नुभएको छ त भन्दाखेरि फिलिप मेरो पछि लाग भनिदिनु भयो। अगाडि चाहिँ किन भन्नु भएन? किनभने अगाडि चाहिँ टाइमिङ भएको थिएन। गड्स टाइमिङ भन्छ नि, परमेश्वरको समय, परमेश्वरको समय जुन हुन्छ, जस कारणले गर्दाखेरि हामी हितोपदेशमा भन्छ कि जे कुराको पनि समय हुन्छ, यो चाहिँ समय, अहिलेको चाहिँ समय फिलिपलाई प्रभु येशूले बोलाउने समय आइपुगेको रहेछ। प्रभु येशूले औपचारिक रूपमा निमन्त्रणा दिनुभएको छ। प्रियजनहरू, तपाईँ हामीले पनि किन प्रभु येशूलाई चिनेनौँ त? हेर्नुहोस् है, तपाईँ हामीले पनि प्रभु येशूलाई किन चिनेनौँ त? हाम्रो पूर्व जन्ममा हामीले प्रभु येशूलाई किन चिनेनौँ त भन्दाखेरि उहाँले हामीलाई चिन्नु भएको थिएन त? चिन्नु भएको थियो, तर किन बोलाउनु भएन त? किनभने प्रभु येशूले बोलाउने त्यो बेलामा विचार गर्नु भएन। अब चाहिँ विचार गर्नुभयो। जुन दिन विचार गर्नुभयो, फिलिपलाई जुन दिन मेरो पछि लाग, फिलिप मेरो पछि लाग भनेर बोलाउनु भयो, जस्तो व्यक्तिलाई नै बोलाउनु भएको छ, फिलिप, ए फिलिप मेरो पछि लाग भनेर बोलाउनु भएको छ। ए फिलिप त सुतिराखेको भनेको जस्तो के यहाँ फिलिप भनेर बोलाएको छ। त्यहाँ त्यो एक्सक्लामेटरी एउटा चिन्ह दिएको छ नि, तपाईँले हेर्न सक्नुहुन्छ। फिलिप, फिलिप, ओ फिलिप भनेर भनेको छ, हजुर मेरो पछि लाग आऊ। हो, अब चाहिँ उहाँले भन्नुभएको कुराहरू आज प्रियजनहरू, पहिलो हाम्रो पुरानो जन्ममा, पुरानो जीवनमा परमेश्वरले हामीलाई बोलाउनु भएन। हेर्दै हुनुहुन्थ्यो यो कसरी गरिरहेको छ, यसलाई बोलाउँछु एक दिन भन्दै। कस कसलाई बोलाउने त हामीले मर्कुसको के भनेदेखि 3:13-15 हामी हेरौँ, डाँडामा उक्लिएर अथवा माथि सिंहासनमा उक्लिएर अथवा आफ्नो शक्तिद्वारा, आफ्नो पावरद्वारा, आफ्नो अधिकारद्वारा परमेश्वरले तपाईँलाई र मलाई ठ्याक्क समय आइसकेपछि बोलाउनु भयो। प्रियजनहरू, उहाँ पर्खिरहनु भएको छ। तपाईँ हामी भौतारिएको, यता गएको उता गएको, यो खोजेको त्यो खोजेको, सबैतिर पूजापाठ गरिसकेको, मन्दिरहरू सबैतिर पूजापाठ गरिसकेको, सबै कुराहरू गरिसक्न सक म तँलाई बोलाउँदैछु, बोलाउन तयार गरेर। तपाईँ हामीलाई बोलाउन तयार पनि प्रियजन र मेरो केसमा भन्नुहुन्छ भने मैले सायद हाम्रो परिवारमा नै सबैभन्दा बढी मन्दिरहरू धाउने व्यक्ति चाहिँ मै हो। फेरि सबैभन्दा बढी मन्दिरहरूमा, यो मन्दिर त्यो मन्दिर होइन कि जुन पनि मन्दिर हेर्नुहोस् प्रियजनहरू। म त्यो बेलामा चाहिँ अलिक ठिक ठिकैको थिएँ, तर यहाँ चितवनमा आएर पनि कुन चाहिँ मन्दिरमा गएर मैले मजाले दिनभरि बसेर प्रार्थना गरेर भनौँ, अनि त्यहाँ जपेर भन्छ, त्यो बेलामा जपेर दिनभरि त्यहाँ बसेर त्यहाँको प्रसादी खाएर म गरेको छु। उता गैँडाकोटतिर जाने बाटोमा जस्तो लाग्छ, कतातिर हो थाहा छैन, बिर्सेँ। यसको मतलब जुन मन्दिर अलिकति त्यहाँ देखिएको छ त्यो मन्दिरमा गएर म एक दुई घन्टा एक दिनै पनि बसेर पूजापाठ गर्ने, अब जस्तो देवघाटतिर भयो त्यो सबैतिर सबै ठाउँमा पुगेर पूजा गर्ने मानिस चाहिँ मै हुँ। अनि अहिले विचार गर्दैछु कि परमेश्वर सबै ठाउँमा जा, सबै ठाउँमा जा, अनुभव गरेर अनि लास्टमा तँलाई म बोलाउँछु, अनि उताको अनुभव चाहिँ तँलाई पाउँछस् भनेर परमेश्वरले भन्नुभएको रहेछ। लास्टमा परमेश्वरले बोलाउनु भयो अनि मैले गएका देवताहरू जति पनि मन्दिरहरू छ ती सबै मन्दिरहरूको अनुभव र प्रभु येशूसँगको अनुभवले गर्दा आज म प्रभु येशूसँगै नै टाँसिएर बसिरहेको छु जिन्दगीभरि प्रियजनहरू। त्यसैले परमेश्वरले मलाई नै भन्नुभएको रहेछ नि त, फिलिप जा, सबैतिर जा, अनि त्यसपछि घुमेर आइज, अनि मेरो पछि लाग। अनि त्यही अनुसार भएको छ। आज तपाईँकोमा पनि त्यही भएको छ प्रियजनहरू। परमेश्वरले तपाईँलाई पनि फिलिपलाई जस्तो बोलाउनु भएको छ त्यस्तै औपचारिक निमन्त्रणा गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँ हामीलाई आज पल्लो घरमा चाहिँ भोज छ भनेर निमन्त्रणा आयो, निमन्त्रणा कार्ड आयो भने कति खुसी हुन्छौँ। तर चाहिँ सर्वोच्चको परमेश्वरले तपाईँलाई मेरो घरमा आऊ भोज खानलाई भनेर बोलाइसक्नु भएको छ, त्यसमा चाहिँ खुसी हुनु पर्दैन। कति खुसी छौँ हामीहरू, होइन प्रियजन? हामी खुसी हुनुपर्छ, त्यसको महत्त्व बुझ्नुपर्छ प्रियजन। हामी छिमेकीले हामीलाई छोरा अथवा छोरीको बिहेमा भोज खान बोलायो, कार्ड पठायो भने खुसी हुन्छौँ भनेदेखि त्योभन्दा खुसी त हामी परमेश्वरले हामीलाई उहाँको दरबारमा बोलाएको कार्ड, निमन्त्रणा कार्डको कारणले हामी खुसी छौँ नि, होइन र? त्यस कारणले प्रियजन, यहाँले मलाई पछ्याउ भन्ने शब्द जुन प्रयोग गरिएको छ, त्यो मलाई पछ्याउ भन्ने शब्द चाहिँ के भने मलाई एकछिनको लागि पछ्याउ भनेर भनेको भन्ने शब्द प्रयोग गरेको होइन प्रियजनहरू। यो पछ्याउ भन्ने शब्द चाहिँ कस्तो शब्द हो त भन्दा मसँग तिमी पर्मानेन्टली आऊ भन्ने अर्थमा मलाई पछ्याउ भनेको हो। म जता हिँड्छु त्यतै पछ्याउ अनि घर जाऊ भनेको होइन। पर्मानेन्ट, स्थायी रूपमा मसँगै टाँसिएर बस भन्ने अर्थमा मलाई पछ्याउ भनेको हो प्रियजनहरू। जसरी छायाले एउटा चाहिँ के भने मान्छेको छायाले मान्छेलाई जसरी पछ्याउँदछ त्यस्तै गरी पछ्याउ भनेर चाहिँ भन्ने अर्थमा भनिएको। पछ्याउ भनेको पछि मात्रै लाग, एकछिन आऊ अनि त्यसपछि उता जाऊ, त्यता माछा मार्न जाऊ, यो गर त्यो गर भनेको होइन। मसँगै बस, मसँगै बस, कुनै कुराको तिमीलाई घटी हुन दिन्न, मसँगै बस, सिक भनेर यसरी मलाई पछ्याउ भन्नुको अर्थ त्यस्तो हो प्रियजनहरू। यहाँनिर मलाई पछ्याउ भन्ने शब्दलाई भनिएको छ, त्यो फिलिपले त्यही अनुसार अनि गरेको हामी पाउँदछौँ। फेरि पनि म तपाईँलाई भन्दछु, मर्कुसको 3:13-15 पनि के भनिएको छ भने 12 चेलाहरूलाई परमेश्वरले चट्टान अथवा पहाडमाथि उभिएर भन्नुभएको छ, उहाँले आफूसँग रहन र अनि उनीहरूलाई प्रचार गर्न पठाउनलाई अनि त्यसपछि भूतहरू धपाउनलाई अधिकार लिनलाई परमेश्वरले बोलाउनु भएको होइन। त्यत्तिको भिडहरूमा परमेश्वरले 12 जनालाई मात्रै बोलाउनु भयो प्रियजनहरू। त्यसकारण यहाँ के भनिएको छ भने मर्कुसको 3:13-15 भनिएको छ, जसले उहाँले जसलाई चाहनुभयो त्यसलाई बोलाउनु भयो। चाहनुभयो भन्नुको मतलब इच्छा गर्नुभयो। प्रियजन, तपाईँहरू अब धेरै कुराहरू वचन सुन्दा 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 धेरै अनुभव भइसकेको छ। हिजो बेलुकाको वचन याद गर्नुहोस्, सिस्टमेटिक थियोलोजीको हामी हिजो बेलुका परमेश्वरको इच्छाको कुरा गर्दै थियौँ प्रियजनहरू, हो कि होइन? परमेश्वरको इच्छाको कुरा गर्दै गर्दा हामी अहिले कति दिनदेखि परमेश्वरको इच्छा भनेको के हो, कस्तो प्रकारको हुँदो रहेछ, कति प्रकारका इच्छाहरू हुँदा रहेछन् भन्ने कुराहरू, एउटा चाहिँ के भने गुप्त इच्छा, अर्को प्रकटित इच्छा, अनि त्यसपछि अर्को अनिवार्य इच्छा, स्वतन्त्र इच्छा, यस्ता कुराहरू हुँदा रहेछन्। अनि अरू पनि कति प्रकारका परमेश्वरका इच्छाहरू हुँदा रहेछन् भन्ने कुरा मलाई थाहा छ। ती स्वतन्त्र इच्छा परमेश्वरको इच्छाको माथि धावा बोल्न सक्ने कसैको पनि इच्छा हुँदैन। त्यसै कारण माथि डाँडामा बसेर जसलाई बोलाउन चाहनुहुन्छ त्यसले मात्रै आउँदछ, जसलाई बोलाउन येशूले चाहनुहुन्छ त्यसलाई मात्रै बोलाउनुहुन्छ। कसैले जुलुस जालुस केही गर्न सक्दैन कि उसलाई चाहिँ बोलाउने मलाई चाहिँ किन नबोलाउने भन्न सक्दैन, अनि उसलाई चाहिँ मलाई चाहिँ बोलाउने उसलाई किन नबोलाएको नि म आउँदिनँ के भन्न पनि सक्दैन, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर डाँडामा बोलाएर पनि त्यो अधिकार परमेश्वरले देखाउनु भएको छ। त्यस्तै गरिकन प्रियजनहरू मत्तीको 28:18 पनि भन्नुभएको छ, त्यहाँ काम अराउनुभन्दा पहिला उहाँ सिंहासनमा बसेर भन्नुभएको छ। त्यहाँ कसरी भन्नुभएको छ, ए केटा तिमीहरूले मलाई चिना छौ, किन चिन्दैनौ हौ? त्यति बेलासम्म 3.5 वर्षसम्म भइसकेको प्रभु येशूसँगको सङ्गति गरेको, आएर अचानकमा प्रभु येशूले अचम्मको प्रश्न सोध्छ, तिमीहरूले मलाई चिना छौ भन्ने भावनामा त्यहाँनिर प्रभु येशूले भन्नुपर्छ, थाहा छ तिमीहरूलाई एउटा कुरा के हो, के गुरुज्यू भन्दाखेरि चाहिँ अरे तिमीहरूलाई थाहा छ एउटा कुरा, ल सुन म एउटा कुरा भन्छु तिमीहरूलाई भन्दाखेरि चाहिँ अनि उहाँले के भन्नुभयो त भन्दा, हेर स्वर्ग पृथ्वी समुद्र सबै ठाउँमा सबै अधिकार मलाई दिएको छ। त्यो भनेको मतलब के हो त? सिंहासनमा बसेर आदेश गरेको जस्तो छ। I am who I am भनेको कुराहरू त्यसमा छ। अनि त्यसकारण भन्ने शब्द के हो? त्यसकारण म सबै कुराको अधिकार बोकेको व्यक्ति, सर्वशक्तिमान, सबै अधिकार बोकेको यस्तो व्यक्तिले तिमीलाई म एउटा आदेश दिँदैछु। अन्डरस्ट्यान्ड? म तिमीलाई आदेश दिँदैछु, त्यसकारण जाऊ, यो काम मैले भनेको काम गर, त्यसकारण म तिमीलाई अराउँछु, मैले भनेको काम गर। यसको मतलब फेरि अदनको बगैँचातिर फर्क्यौ भने आज्ञा पालन गर्यो भनेको होइन। अनि त्यसपछि आज्ञा पालन गर्दै गर्दा तिमीहरू चाहिँ आज्ञा पालन गर्दै गर्दा गाह्रो पर्छ। अनि त्यसपछि उहाँले तिमीहरूसँग साँच्चै साँच्चै म भन्छु तिमीहरूको साथमा म जहिले पनि छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको होइन। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले के भन्नुभएको छ प्रभु येशूले भनेदेखि म फिलिपलाई आऊ मेरो पछि लाग भनेको जस्तै आज तपाईँलाई र मलाई पनि परमेश्वरले भन्नुभएको छ आऊ मेरो पछि लाग। यहाँ पछ्याउ भन्ने जुन क्रिया छ, त्यो पछ्याउ भन्ने क्रिया तपाईँले यसलाई फलो गर्नुहोस्, अझ अध्ययन गर्नुहोस् प्रियजनहरू।
पछ्याउ भन्ने जुन प्रयोग गरिएको छ प्रियजनहरू, यो मर्कुसको अध्ययन गर्दाखेरि हामी हेर्नेछौँ। पछ्याउ भन्ने क्रिया जुन प्रकारको छ, पछ्याउ भन्दै गर्दा त्यसको अर्थ के हुन्छ भनेदेखि त्यसको चाहिँ के भने वर्तमान कालको निरन्तरता जनाउने। वर्तमान काल भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको, प्रेजेन्ट कन्टिन्युअस के टेन्स भनेको के हो? वर्तमान भने निरन्तरता भनेको के हो? एकचोटि पछ्याइसकेपछि you need to follow me all the time in your life भनेको मतलब एकचोटि पछ्याइसकेपछि सदा सर्वदा तिमीले मलाई पछ्याएको हुनुपर्नेछ। त्यो शर्त होइन, तर बोलावटको एउटा प्रभावकारिता हो, बोलावटमा एउटा शक्ति हो, बोलावटको एउटा उद्देश्य हो कि प्रभु येशूले बोलाउनुको मतलब के हो भने एकछिनको लागि होइन, त प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको सदा सर्वदा प्रेजेन्ट भइरहने, सदा सर्वदा उपस्थित भइरहने, सदा सर्वदा हाजिर भइरहने प्रभु येशूको सामुन्ने सेवामा, वचनमा, यसको लागि बोलाएको हो। प्रियजन, आज तपाईँलाई मलाई मन लागे चर्च जाने, मन लागे नलागे चर्च नजाने। आज पास्टरसँग अघिल्लो हप्ता पास्टरले अलिकति हप्कायो भनेर म 2-3 हप्तै चर्च जान के गर्छस्, म अर्काको चर्च जान्छु के गर्छस् भन्ने यस्तो पनि देखेको छु प्रियजनहरू। ए पास्टरको लागि चर्च गएको? पास्टर त एउटा के हो भनेदेखि परमेश्वरले नियुक्त गर्नुभएको गोठालो हो नि त। गोठालोको हातमा के हुन्छ? लट्ठी हुँदैन, लट्ठीले टक टक पार्दैन भेडालाई। अनि पास्टरले टक टक पारो, तिमी यो नगर त्यो नगर, उसको घाँस नखाऊ, यो नगर, यता नजाऊ उता नजाऊ भनेर टक्क टक्क हान्यो भनेको मतलब मुखले हान्यो, बच्चाले हान्यो भन्नेमा चित्त दुखे जस्तो गरेर नाटक गरेर मलाई यस्तो चर्चमा यस्तो पास्टरले भन्यो, मलाई अगुवाले यस्तो भन्यो, म चर्चै जान ल के गर्छस्, म जान्ने ल साथी हो 4 जना 5 जना 10 जना ल हामी चर्चै नजाउँ, के गर्दो रहेछ पास्टरले, ल हेरौँ त के गर्नु हो पास्टरले, के न के नथिङ। पास्टरले आफै गएर घुँडा टेकेर चाहिँ रुँदै प्रार्थना गर्छ, प्रभु मैले राम्रै कुरा भनेको थिएँ, तिनीहरूले बुझेनन्, प्रभु तपाईँले बुझाइदिनुहोस् परमेश्वर, म के गरौँ। अब उनीहरू नआयो नि के गर्नु त, पास्टरले चाहिँ अब के भन्छ पानीमा डुबेर मर्ने कुरा आएन के अरे। त यसको मतलब के हो भने बोलावट जसले चिन्दैन नि प्रियजनहरू, त्यसले अर्काको लागि चर्च जान्छ। बोलावट जसले आफ्नो बोलावट चिनेको हुँदैन नि त्यसले अर्काको लागि मिसन गर्छ। बोलावट जसले चिनेको हुँदैन त्यसले येशूलाई चिनेको हुँदैन। जसले चिने चिने भन्छ वास्तवमा चिनेको हुँदैन। यसै हामी प्रभु येशूलाई चिनेका छैनौँ भनेदेखि त्यसै हामी चर्च गएका छौँ भने what does that mean? केही पाउनको लागि हो कि केही हेर्नको लागि, केही मिटिङको लागि एटेन्ड गर्नको लागि, कोही पैसा लेनदेन पनि कुनै चर्चहरूमा त के भने पैसा उठाएर लेनदेन पनि गरेको, आज चाहिँ यो त्यहाँ चाहिँ समूह, दिदीबहिनी समूह, दाजुभाइ समूह, के के समूह पैसा उठाउने अनि आज कसले पैसा खाने त्यसको मिटिङको लागि नगइकन हुँदैन। कसैले भन्नुहुन्छ कि म यो बाटो हिँड्दै थिएँ अनि चर्चको नजिक आइपुगेँ, आफ्नै चर्च हो, अब बाटो कसरी चटक्कै काटेर जानु भनेर चर्चमा पसेर एकछिन सेवा एकछिन प्रार्थना गरेर जाउँ भनेर पसेको मात्रै हो, म एकैछिन प्रार्थना गरेर म गइहाल्छु ल। Don't do that. यदि त्यसो हो भने चर्चलाई काट्न केही हुँदैन, तपाईँ आफ्नो काममा जानुहोस् न। चर्चमा जाने हो भने पुरा पुरा चर्चमै दिमाग लिएर आउनुहोस्, हृदय लिएर आउनुहोस् र पास्टरको लागि पनि चर्च नजानुहोस्, आफ्नै लागि चर्च जानुहोस्, आफ्नै आत्मिकताको लागि चर्च जानुहोस्। त्यसकारण प्रियजनहरू, परमेश्वरले आज तपाईँलाई र मलाई प्रभु येशूलाई पछ्याउन बोलाउनु भएको छ, उहाँलाई विश्वास गर्न बोलाउनु भएको छ, सदा सर्वदा उहाँसँगै रहन बोलाउनु भएको छ। पास्टरसँग पनि होइन, चर्चसँग पनि होइन, अरू कोही मान्छेसँग होइन। हामी चर्च जान्छौँ, यी सबै सेवाकाई गर्छौँ त परमेश्वरसँग मेरो सम्बन्ध नजिकको कायम गर्नको उद्देश्यले मात्रै जानुहोस्, अरू कुनै उद्देश्य छ भने नजानुहोस्। फेरि पास्टरज्यूहरू रिसाउनुहुन्छ कि अब यसमा के गर्नु? वास्तवमा कुरो त्यही हो कि जो मान्छे चर्च जान्छ प्रभु येशूकै नाममा जान्छ भने जाओस्। पास्टरले रिसाउँछ कि ड्रम बजाउने मान्छे छैन मेरो चर्चमा, कोही म गइनँ भने त ड्रम बजाउने कोही हुँदैन, हेर्न म नगइकन हुँदैन, नत्र पास्टर रिसाउँछ, ड्रमै बज्दैन त्यहाँ म नगइकन, गिटारै बज्दैन। नो, परमेश्वरलाई त्यो केही चिज चाहिँदैन, हृदय चाहिन्छ, न त ड्रम न त गिटार न त के। प्रियजन, त्यसकारण चर्चमा सेवाको लागि जानुहोस्, परमेश्वरको बोलावट पुरा गर्नको लागि जानुहोस्, जानुहोस् त to be able to enter into the heaven, परमेश्वरमा जानुहोस् त, म स्वर्गमा पस्नको लागि योग्य हुनको लागि तालिम प्राप्त गर्न, परमेश्वरलाई भेट्नको लागि जानुपर्छ भनेर जानुहोस्। अन्यथा बोलावट छैन भने किन जानुहोस्? बोलावट छ कि छैन बुझ्नुहोस् अनि जानुहोस् प्रियजनहरू, नत्र भने देखावटी गएर मात्रै चर्चमा गएर आशिष पाउने हो र। त्यस्तै गरी प्रियजनहरू, हामी अन्त्यमा हेर्न सक्दछौँ कि उनीहरू को थिए त भन्दा अरू जस्तै बेथसेदाको निवासी थिए। बेथसेदाको, यसको अर्थ के हो, यसको रहस्य के हो, किन यो राखिएको छ यहाँ बेथसेदाको निवासी भनेर किन राख्नु पर्यो वचनमा? प्रियजनहरू, के कथा पढेको हो, उपन्यास पढेको हो र त्यो राख्नलाई?
प्रियजनहरू, यसमा कुनै पनि यो राखिएको छ भने यहाँ भनिएको छ अन्ध्रियास 44मा हेर्नुहोस्, अन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। के भन्न खोजेको यो वास्तवमा यो पद यहाँ चाहिँदैन नि खासमा। हेर्नुहोस् त, मेरो पछि लाग भनेर प्रभु येशूले अन्ड्रियासलाई भनिसक्नु भएको छ, त्यो त that's all finish नि। अनि यहाँनिर आएर अन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। यसको मतलब तिनजना एउटै सहरका रहेछन् भन्ने कुरो थाहा भयो। त यसमा त्यो राखिरहनु पर्ने आवश्यक छ र छैन नि। हामी यसो हेर्न त पढ्नुहोस् त राम्रोसँग, अन्ड्रियास र पत्रुस र फिलिप पनि बेथसेदा सहरका मानिस थिए। प्रियजनहरू, तर त्यहाँ राखिएको छ, त्यसको रहस्य के हो सुन्नुहोस्, अब तपाईँलाई बताउँदछु। त्यति कुराको रहस्य यस्तो छ, त्यति कुराको रहस्यमा हामी हेऱ्यौँ भने बेथसेदाका निवासी तिनैजना हुन्। यसको मतलब बेथसेदाका निवासी तिनैजना हुन्, तिनीहरू माछा मार्ने मानिसहरू हुन्। बेथसेदा भनेको, बेथसेदाको अर्थ के हो भने माछा मार्ने घर भन्ने हुन्छ। बेथसेदाको अर्थ के हुन्छ? माछा मार्ने घर हुन्छ, माछा मार्ने सहर हुन्छ। अनि यो यर्दन नदीको के भन्छ गालिलको तालमा पर्दछ। गाल कहाँ पर्छ? यर्दन नदीको यर्दन नदी नजिकैको गालिलको तालमा पर्दछ। जुन गालिल नदी भनेको के हो त गालिल तालमा प्रवेश गर्ने बिन्दु पर्दछ, त्यो एउटा पोइन्ट पर्दछ। हेर्नुहोस् है कस्तो त्यो त्यहाँ रहस्य अर्थ के छ, त्यो बिन्दुमा पर्दछ। र चाहिँ त्यो के भन्ने जसको अर्थ चाहिँ के हो त भन्दा संसारकै त्यो चाहिँ गहिरो स्थान हो। संसारकै गहिरो स्थानमा माछा मार्ने मानिसहरू हुन्। अर्थात् संसारकै गहिरो स्थानमा माछा मार्ने मानिसहरू चाहिँ त्यो बेलामा के भने, त्यो भने के भने समाजमा एउटा तल्लो स्तरका मानिसहरू हुन्। संसारकै सबैभन्दा गहिरो ठाउँमा बसेर अनि के भने निम्न स्तरको काम गर्ने, लेखापढा पनि नगरेका निम्न स्तरका मानिसहरू हुन्। ती मानिसहरू जो हुन् तिनीहरूलाई परमेश्वरले के गर्नुभयो थाहा छ? तिनीहरूलाई परमेश्वरले ती चाहिँ के भने निम्न स्तरको मानिस, निम्न स्तरको काम गर्ने, निम्न ठाउँमा, एकदम गहिरो ठाउँमा, संसारकै गहिरो ठाउँमा, तालमा, तलैयामा बस्ने मानिसहरूलाई परमेश्वर एकैचोटि स्वर्गको परमेश्वरले सर्लक्क बोलावट गरेर खिचेर के गर्नुभयो थाहा छ? माछा अब तिमीहरू निम्न स्तरमा, निम्न स्थानमा बसेर, एकदम निम्न स्थानमा बसेर, निम्न स्तरमा रहेर, निम्न मानिसहरूको एउटा अनपढ जस्तो भएर तिमीहरूले अब गर्नु पर्दैन। अब तिमीहरूलाई म तिमीहरूको कामलाई प्रमोसन गरेर उच्च स्थानमा लान्छु। अब माछा होइन, तिमीले मान्छे समात्नु पर्छ, तिमीहरूलाई म मेरो घरको घराना बनाउँछु। हेर्नुहोस् त प्रियजनहरू, यसको अर्थ के रहेछ त भन्दाखेरि परमेश्वरले जो मान्छे एकदम तल एकदम दबेको छ, तल एकदम दुःख पाएको छ, तल एकदम समाजको निम्न स्थानमा छ, निम्न स्तरमा छ, पेलिएको छ, ठेलिएको छ, हेपिएको छ, त्यो मान्छेलाई परमेश्वर सर्लक्कै उठाएर उच्च स्थानमा लानुहुने रहेछ। हालेलुया। यही अर्थ यसले बताउँदछ। तपाईँ पनि आज जातको कारणले निम्न हुनुहुन्छ होला, कामको कारणले तपाईँ निम्न हुनुहुन्छ होला, सानो तपाईँलाई हेप्छन् होला, समाजले हेप्छन् होला, पढेको छैन भनेर हेप्छन् होला, तपाईँलाई कामको कारणले हेप्छन् होला, हरेक कुराको कारणले बसेको ठाउँको कहाँ यस्तो ठाउँमा खोजमा बस्ने भनेर हेप्छन् होला। तर प्रियजनहरू, यसको अर्थ के हुन्छ भने तपाईँलाई नै परमेश्वरले खोज्दै हुनुहुन्छ, जसलाई जो थिचिएको छ, मिचिएको छ, हेपिएको छ, अनि तपाईँलाई नै परमेश्वरले माथि परमेश्वरको काममा बोलाउनु भएको छ भनेपछि परमेश्वरको कामभन्दा माथिको काम के हुन्छ? परमेश्वरको स्थानभन्दा माथिको स्थान के हुन्छ? त्यसकारण प्रियजन, आज हामी खुसी हुनुपर्छ, हामी ताली बजाउनुपर्छ परमेश्वरलाई तपाईँ हामीलाई बोलावट गर्नुभएको लागि कि हामी निम्न स्तर, हामीलाई समाजले निम्न भनेको, समाजले हेपेको, विभिन्न प्रकारले हामीलाई मानिसहरूले खिसी टिउरी गरेको मानिसहरूलाई परमेश्वरले कति उच्च स्थानमा बोलावट गरेर लानुभएको छ। बोलाएर माथि आफ्नो ठाउँमा लगेर राख्नु भएको छ, आफ्नो घरमा लगेर लानको लागि योग्यको बनाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि बेथसेदाको निवासीको अर्थ के रहेछ त भन्दा माछाको घर, माछा मार्ने घर अथवा माछा मार्ने सहर अथवा गालिलको ठाउँ अथवा संसारकै सबैभन्दा गहिरो ठाउँ, होचो ठाउँ भनेको गालिल हो। नेपालको सबैभन्दा होचो ठाउँ भनेको केचना हो। केचना सबैभन्दा होचो ठाउँमा पर्छ नेपालको, र चाहिँ त्यो चाहिँ मेचीमा पर्दछ। अनि त्यसपछि आएर संसारकै सबैभन्दा होचो ठाउँ भनेको गालिलमा पर्दछ। अनि संसारकै भनेको संसारले तपाईँलाई सबभन्दा होचो गरेर थिचेर मिचेर किचेर तल राखेर चाहिँ खोल्सा माने खोजमै के भन्छ भनेदेखि जसरी योसेफलाई चाहिँ के भनेदेखि खाडलमै हालेको मान्छेलाई कसरी परमेश्वरले माथि लानुभएको कुराहरू हामी देख्दछौँ कि नै? हो, यही कुराहरू परमेश्वरले तपाईँलाई मलाई गर्नुभएको छ। प्रियजना, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। त्यसकारण परमेश्वरको बोलावट बुझ्नुहोस् र परमेश्वरको पछि लाग्नुहोस् र परमेश्वरको सेवा गर्नुहोस्, किनभने तपाईँ हामी जस्तो एकदम उच्च स्तर, निम्न स्तरमा बसेका सबले हेपेका मानिसहरूलाई उच्च स्तरमा परमेश्वर लानुभएको छ। हालेलुया, हालेलुया। कस्तो महान परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज परमेश्वर पिता, तपाईँ परमेश्वरले जुन प्रकारले हामीलाई त्यो जोस दिनुभएको छ, त्यो बोलावट दिनुभएको छ, त्यो बोलाउनु भएको छ, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। हामीलाई धेरैले हेप्छन्, हामीलाई धेरैले पेल्छन्, हामीलाई धेरैले गाली गर्छन्, तर तपाईँ परमेश्वरले हामीलाई उच्च स्थानमा रहनलाई बोलाउनु भएको छ। परमेश्वर तपाईँसँग रहन बोलाउनु भएको छ। धन्यवाद दिन्छु परमेश्वर। आज जतिजनाले यो फेसबुकबाट, युट्युबबाट अनि जुमबाट सुन्नुभएको छ यो वचन, प्रभु तपाईँ परमेश्वरको वचनबाट उत्साह मिल्न सकेको होस्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। हुन्छ, आशिषको प्रार्थना गर्नको लागि म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो आरपी अधिकारी पास्टरबा हुनुहुन्छ भने हजुरले आशिष मागिदिनुहोस् अनि हामी दोस्रो सेसनमा प्रार्थनाको सेसनमा जानेछौँ।